आज चाहिँ हामी प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशले लिएको इन्जिनियरिङ सेवा सर्भे समूहको चाहिँ सहायक स्तर चौथो तहको अमिनको चाहिँ इक्जाम भएको थियो 82 4 महिना 24 गते। यो 82 4 महिना 24 गते भएको इक्जामको चाहिँ सम्भाव्य उत्तरहरू के के हुनसक्छ, एमसिक्यूमा चाहिँ सम्भाव्य उत्तरहरू के के हुनसक्छ सर्वेसँग सम्बन्धित, र अनि अर्को चाहिँ रिटर्नमा चाहिँ यसको सम्भाव्य उत्तर के के हुनसक्छ भनेर यो विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। कर्णाली प्रदेशको चौथो तह अमिनको चाहिँ इक्जामको चाहिँ क्वेसन पेपरमा है त। यसमा चाहिँ अब म सुरुमा तपाईँहरूलाई जिकेको र सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन सम्बन्धी भनेर रहेछ अगाडिको, यसमा म गइनँ, म चाहिँ सर्वे सम्बन्धीमा चाहिँ गएँ। सर्वे सम्बन्धी तपाईँहरूको चाहिँ सर्वेइङ र म्याथमेटिक्सको चाहिँ क्वेसन नम्बर 20बाट रहेछ, 21बाट रहेछ होइन, म्याथमेटिक्स र सर्वेइङको, यसबाट नै जाउँ। सबैभन्दा पहिले तपाईँहरूको चाहिँ 21 नम्बर क्वेसनमा है त। 21 नम्बर क्वेसनमा के भनेको छ भन्दाखेरि what is the value of 2 to the power 8 अनि 8को पावर पनि फेरि 0 भनेको छ नि, यसको भ्यालु कति हुन्छ भनेर दिएको छ। यसको भ्यालु कति हुन्छ होला त? अब यसको भ्यालु भनेको चाहिँ के हुन्छ, 2 टु the power 8 र यसको पावर पनि 0 भनेपछि लास्टमा 0 पावर आयो भनेपछि कति हुन्छ भन्दाखेरि चाहिँ यसको पावर चाहिँ जहिले पनि लास्टमा 0 आयो भनेपछि कति हुन्छ त, यसको भ्यालुमा जहिले पनि 1 नै हुन्छ। भनेको चाहिँ जतिसुकैको भ्यालु यहाँ चाहिँ 200 300 जति आए पनि लास्टमा 0को पावर भनेपछि यसको भ्यालु भनेको कति हुन्छ त, 1 हुन्छ होइन। ल तपाईँहरूले चाहिँ म्याथमेटिक्स क्वेसन यसको चाहिँ 21को option D is correct answer भन्नु पऱ्यो होइन, जति भए पनि यसको भ्यालु चाहिँ 1 नै हुने भयो है त। अब अर्को क्वेसन नम्बर 22मा चाहिँ 250मा रु 75% कति हुन्छ भनेको चाहिँ तपाईँहरूले पनि म्याथमेटिक्स क्वेसन एकचोटि म्याथमेटिक्स सरहरू पनि कन्फर्म गर्नु होला, तर मैले सम्भाव्य आन्सरहरू चाहिँ यसमा भनिदिइरहेको छु। जस्तै चाहिँ तपाईँहरूलाई 75 भनेको छ, 75को चाहिँ 250 चाहिँ कति पर्सेन्ट हुन्छ भनेको चाहिँ इन्टु 100% गऱ्यो भने यसरी नै आउँछ होला। यसको चाहिँ 25 त्यहाँ 75, 25ले जान्छ, 25 दसन भयो होइन। ल अनि यो 0 र यो 0 काटियो, 10 इन्टु 3 गरेर कति भयो त, 30% चाहिँ हुँदो रहेछ होइन। भनेपछि अप्सनमा 30% छ, अप्सनमा 30% भनेपछि अप्सन बी is के हुने भयो त, करेक्ट एन्सर हुने भयो। जस्तै यसको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अप्सन बीमा 30% भनेर दिएको छ, त्यही भएर 22 के हुने भयो त, option B is correct answer हुने भयो। अब 23मा डिस्टेन्स बिट्विन टु पोइन्ट भनेको रहेछ। तपाईँले दुईवटा पोइन्टहरू दिएको छ भने दुईवटा पोइन्टहरूको बिचको डिस्टेन्स निकाल्ने भनेको रहेछ। यसको जनरल हामीले डिस्टेन्स फर्मुला नै युज गर्नु पऱ्यो। यसमा हामीले एक्स टू माइनस एक्स वानको square plus y two minus y वानको स्क्वायर गरेर चाहिँ निकाल्न सक्छौँ। यसमा कति कति छ त यो भ्यालु भनेको चाहिँ ल्यायो भने त एक्स टू माइनस एक्स वान भन्यो भने चाहिँ यसमा एक्स टू भनेको चाहिँ यो चाहिँ एक्स वान र why one भयो, यतापट्टि एक्स टू र why two भयो, दुईवटा भयो भनेपछि हेर्नुहोस् है त जनरल म्याथमेटिक्स नै भयो। यसमा चाहिँ फोर माइनस टूको स्क्वायर प्लस कति हुने भयो त, फाइभ माइनस थ्रीको स्क्वायर हुने भयो। भन्दाखेरि कति हुन्छ, दुईवटै दुई दुई हुने भयो भनेपछि दुईको स्क्वायर चार भयो, यसको पनि चार गरेर अन्डर रुट एट भनेर हुने भयो। यस्तो अप्सन कतै छ त अन्डर रुट एट भनेर? कुनै पनि छैन। छैन भनेपछि यसलाई के गर्नु पऱ्यो भन्दाखेरि यसलाई हामीले अलिकति यसलाई चाहिँ अब के गर्न पाइन्छ, अन्डर रुट टू इन्टु फोर त गर्न पाइन्छ नि होइन र। अब फोर भनेको टूको स्क्वायर भनेपछि के हुन्छ, टू रुट टू त लेख्न पाइयो। टू रुट टू भनेको कति अप्सनमा छ, यो पनि छैन होला। फेरि टू रुट टू भने एमा चाहिँ टू रहेछ, यो पनि छैन रहेछ। भनेपछि टू रुटसँग मिल्दोजुल्दो के छ त ल त, जस्तै तपाईँले यसमा अब दुईले काट्यो भने दुई दुई न चार गऱ्यो भने त टू रुट टू भयो कि भएन, यसै तपाईँहरूलाई झुक्काउनु राखिदिएको रहेछ। भनेपछि टू रुट टू भनेपछि कति हुने रहेछ त्यो एन्सर चाहिँ यसमा चाहिँ अप्सन सीमा चाहिँ दिएको रहेछ होइन। भनेपछि यसलाई चाहिँ यसरी टू रुट टू यसरी आएको रहेछ, यसलाई चाहिँ यसरी लेख्न सकियो। भनेपछि अप्सन सी is के भयो त, करेक्ट एन्सर। यो चाहिँ करेक्ट एन्सर हुँदो रहेछ होइन। यसरी अब यसमा चाहिँ अलिकति तपाईँहरूलाई झुक्काउनको लागि दिएको रहेछ, त्यसलाई चाहिँ झुक्किनु भएन है त। ल अर्को 24मा चाहिँ if the angle of elevation of the sun 45 degree छ अरे, अनि त्यसपछि लेन्थ अफ स्याडो चाहिँ अफ the pole यदि चाहिँ 45 मिटर हाइट भएको चाहिँ यसको चाहिँ स्याडो कति हुन्छ भनेको रहेछ। सनको चाहिँ एङ्गल अफ इलिभेसन चाहिँ कति हुँदाखेरि 45 डिग्री हुँदाखेरि भनेको रहेछ। ल हेर्नु त, जस्तै मैले यहाँनिर बनाएँ भने एउटा यहाँ पोल रहेछ हो। अब यसको छायाको हाइट कति छ भनेको छ, यो चाहिँ 45 मिटर छ अरे हो। हाइट चाहिँ पोलको हाइट चाहिँ एबी भन्ने पोलको हाइट चाहिँ, र सनको चाहिँ कति छ अरे भन्दाखेरि यो एङ्गल भनेको चाहिँ कति छ, एङ्गल अफ इलिभेसन कति छ अरे भन्दाखेरि चाहिँ यो चाहिँ बिचको एङ्गल चाहिँ कति छ अरे, एङ्गल अफ इलिभेसन यो चाहिँ भन्दाखेरि चाहिँ यो पनि कति डिग्री छ अरे, एङ्गल अफ इलिभेसन भनेको नि 45 डिग्री छ अरे। भनेपछि कति हुन्छ यसको चाहिँ स्याडोको हाइट भनेर सोधेको छ। स्याडोको हाइट भनेको पनि कति हुने भयो त ल्यायो त।
स्याडोको हाइट कति हुन्छ भनेको चाहिँ स्याडोको हाइट भनेको त यहाँसम्म हुने भयो नि होइन र। अब यो हाइट चाहिँ कति हुन्छ भन्नको लागि चाहिँ यो पोल चाहिँ 45 छ भने यो पनि कति नै हुने भयो त, सरी पोल 45 छ भने यो पनि कति हुने भयो, यो पनि 45 मिटर छ भने यो पनि कति हुन्छ, 45 मिटर नै हुन्छ। अब यो चाहिँ पी छ भने बी सोधेको छ भने tan 45 degree equal to कति हुने भयो त, पी बाई बी हुन्छ। यो भनेको टेन 45 भनेको 1 इक्वल टु पी भनेको कति छ त ल, अब 45 मिटर बाई बी भनेको छ, बी भनेको नि कति हुने भयो त, 45 मिटर नै हुने भयो। भनेपछि सेम नै आउने रहेछ होइन। टेन 45को भ्यालु 1 हुन्छ भने दुइटाको भ्यालु कति आउने रहेछ, सेम नै आउने रहेछ। भनेपछि स्याडो पनि कति नै हुने भयो त, 45 मिटर नै हुने भयो। 45 मिटर नै अप्सनमा छ। म्याथमेटिक्स क्वेसन यो पनि एकचोटि म्याथमेटिक्स सरलाई पनि कन्फर्म गर्नु होला। भनेपछि कति हुने भयो त, यो चाहिँ 45 मिटर भन्ने अप्सन बीमा रहेछ होइन। 25को यो पनि म्याथमेटिक्स क्वेसन छ। यदि ट्रायङ्गलको राइट एङ्गल ट्रायङ्गलको भनेको छ है, फेरि राइट एङ्गल ट्रायङ्गलको चाहिँ दुईवटा साइडहरू 13 र 5 मिटर 5 सेन्टिमिटर छ भने what will be the length of third side भनेको छ। राइट एङ्गल ट्रायङ्गलको चाहिँ दुईवटा साइडहरू कति छ अरे भन्दाखेरि जस्तै यो राइट एङ्गल ट्रायङ्गल छ भने होइन त, राइट एङ्गल ट्रायङ्गल छ भने भनेपछि यो 90 डिग्री हुने भयो। एउटा चाहिँ कति छ भन्दाखेरि चाहिँ 13 मिटर छ भने जनरल लामो चाहिँ यो नै हुने भयो। अनि अर्को चाहिँ 5 सेन्टिमिटर छ अरे सेन्टिमिटरमा है छ भने यो चाहिँ कति हुन्छ भनेको चाहिँ सिम्पल यसमा पाइथागोरस थ्योरम लगाए भयो। त्यसलाई पी माने पनि बी माने पनि के हुन्छ भन्दाखेरि जस्तै अहिले हामीले पी मान्यौँ, पी स्क्वायर इक्वल टु के गर्नु पऱ्यो त, under root P equal to भनौँ, स्क्वायर भन्नुभन्दा पी इक्वल टु के भनौँ त, under root H square minus B square गर्दा हुन्छ। यसो भन्दाखेरि कति आउँछ त, अन्डर रुट 13को स्क्वायर माइनस 5को स्क्वायर भनेको 169 हुन्छ होला हो। यो भनेको 13 13 169 हुन्छ, माइनस 25 गर्नु पऱ्यो। यो भनेको अन्डर रुट कति हुन्छ त, 144, यो भनेको 12को स्क्वायर भनेपछि 12 सेन्टिमिटर आउने रहेछ। भनेपछि यो छ त अप्सनमा रहेछ होइन, अप्सन एमा नै रहेछ। 25 के भन्नु पर्यो त, option A is correct answer भनेर भन्नु पऱ्यो है त। ल भनेपछि यसो कति भयो त भन्दाखेरि option A is correct answer भनेर भन्नु पऱ्यो। 25को ए भयो होइन। अब 10 इन्च is equal to भनेको रहेछ 25मा चाहिँ, 26मा सरी, 10 इन्च बराबर कति हुन्छ भनेको रहेछ। 10 इन्च बराबर कति हुन्छ, 1 इन्च बराबर कति हुन्छ भने थाहा पायो भने त आइ नै हाल्छ नि होइन। हामीले कति भन्छौँ भन्दाखेरि चाहिँ 1 इन्च बराबर कति हुन्छ भन्छौँ भन्दाखेरि चाहिँ डबल लाइन मान्यो होइन। कति मान्छौँ हामीले चाहिँ भन्दाखेरि 2.54 सेन्टिमिटर भन्ने होइन र। भनेपछि 10 भन्यो भने के हुन्छ, 0 यतापट्टि जाने भयो भनेपछि 10 इन्च बराबर कति हुनुपर्छ, 25.4 सेन्टिमिटर। जस्ट यो चाहिँ एउटा जिरो यतापट्टि गएको त हो नि होइन, इन्टु 10 गर्दाखेरि चाहिँ भनेपछि कुनमा छ यसको चाहिँ 15 होइन, यो होइन भनेपछि लास्ट वान रहेछ होइन। Option D is correct answer भनेको यसो कति हुने रहेछ त, अप्सन डी चाहिँ के हुने रहेछ त, करेक्ट एन्सर हुने रहेछ भन्नु पऱ्यो। यसो कति हुने भयो त, option D is correct answer 26मा है। 27मा the angular difference between grid north and हेर्नुहोस् त 27 के हुन्छ, दुइटाको चाहिँ एङ्गुलर डिफरेन्स चाहिँ के के भन्दाखेरि एउटा ग्रिड नर्थको अर्को ट्रु नर्थको। ट्रु नर्थ र ग्रिड नर्थको डिफरेन्सलाई के भन्छ भनेको छ, म्याग्नेटिक भ्यारिएसन भनेको छ। यो त अब म्याग्नेटिक उसको चाहिँ भ्यारिएसनलाई भन्छ, यो त हुने कुरै भएन, यसलाई हटाइदिउँ। अनि अर्को ग्रिड डिफरेन्स भन्छ, ग्रिड डिफरेन्समा दुईवटा ग्रिड आउनु पऱ्यो, ट्रुसँग रिलेसन आएर भएन। एरर डिफरेन्स भन्ने त छँदै छैन। भनेपछि एङ्गल अफ कन्भर्जेन्स भनेको छ अथवा कन्भर्जेन्स पनि भन्छ सिम्पली, अथवा चाहिँ ग्रिड कन्भर्जेन्स भन्छ। भनेपछि के हुने भयो त्यो चाहिँ ट्रु र ग्रिडसँग आएको छ भने के भन्छ त, ग्रिड कन्भर्जेन्स भनेर भन्ने भयो अथवा एङ्गल अफ कन्भर्जेन्स भनेर भन्ने भयो। यदि ट्रु र अर्को ग्रिड र म्याग्नेटिकसँग आएको भए चाहिँ ग्रिड म्याग्नेटिक एङ्गल हुन्थ्यो, यो चाहिँ ट्रुसँग आएको भएर ग्रिड कन्भर्जेन्स भनेर भन्नु पऱ्यो होइन। 27को चाहिँ option B is correct answer. 28मा when the several contours are coincide it indicates भनेको त यो चाहिँ कन्टुर लाइनहरू चाहिँ एक आपसमा यसरी चाहिँ खप्टिए। कन्टुर लाइनहरू के भयो भन्दाखेरि यसरी चाहिँ एक आपसमा यसरी चाहिँ कोइन्साइड भए, यताबाट यसरी आयो कन्टुर लाइनहरू सबै यहाँ आएर यसरी कोइन्साइड भयो भने फेरि यतापट्टि यसरी नै गएको छ, यहाँ आएर यसरी कोइन्साइड भयो भने यसले चाहिँ केलाई जनाउँछ भनेर भनेको छ। यस्तो कस्तो अवस्थामा आउँछ होला भन्दाखेरि चाहिँ कोइन्साइड हुने अवस्था आउने भनेको के हो त, जस्तै अप्सनमा हेरौँ त, यहाँनिर अप्सन के के रहेछ त, भर्टिकल क्लिफ भनेको छ, भ्याली भनेको छ, रिज भनेको छ, ओभरह्याङ्गिङ क्लिफ भनेको छ। अब भ्यालीमा त बी सेप भइहाल्यो, रिजमा चाहिँ यु सेप भइहाल्यो, यो त सेपको कुरामा जाने भयो, कोइन्साइड कुरा त आउँदैन। आउने भने केमा हो त, ओभरह्याङ्गिङ क्लिफ भनेको अथवा केभमा, गुफामा अथवा यो ओभरह्याङ्गिङ क्लिफमा चाहिँ इन्टरसेक्ट भएर जान्छ, क्रस भएर जान्छ, भित्रतिर चाहिँ गुफाभित्र पसेको भएर। भर्टिकल क्लिफमा के हुन्छ त? सेम हुने भएको भएर के हुन्छ यसमा चाहिँ, के हुने भयो त? यसमा चाहिँ कोइन्साइड हुन्छ, एक आपसमा खप्टिन्छ भन्छ। त्यही भएर अप्सन ए के हुने भयो त? करेक्ट एन्सर हुने भयो होइन। कन्टुर एन्ड इट्स प्रोपर्टी भनेर तपाईँले युट्युबमा भिडियो पनि छ, त्यसमा हेर्नुभयो भने त्यसमा पनि अझै डिटेलमा छँदैछ होइन। अब अर्को 29मा 5000 माननापको नक्सा सिटबाट 5000 माननापको नक्सा सिटबाट 1000 माननापको कतिवटा सिट नक्साहरू तयार हुन्छ भनेको रहेछ। यदि कुनै एउटा 5000 माननापको चाहिँ नक्सा सिट छ भने 1000को सिटमा त्यस्तै एरियालाई चाहिँ 1000को सिटमा लग्यो भने कतिवटा नक्सा सिटहरू अटाउँछ भनेको रहेछ। यसलाई दुई तरिकाबाट गर्न सकिन्छ, जसरी गरे पनि भयो। एउटा चाहिँ हाम्रो जनरली हाम्रो निट लाइनको साइज चाहिँ 50 सेन्टिमिटर बाई 50 सेन्टिमिटर छ भन्ने एजुम गरेर पनि गर्न सकियो। अर्को चाहिँ तपाईँले डाइरेक्ट चाहिँ कन्सेप्ट बुझेको छ भने डाइरेक्ट फर्मुलाबाट पनि गर्न सकियो होइन। जस्तोले हो भने त यो भने कतिको स्केल छ अरे भन्दाखेरि चाहिँ यो चाहिँ 1:5000को स्केल छ अरे, 5000को स्केल छ अरे होइन। 5000को स्केललाई कतिमा लैजानु पर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब 1:1000मा यो भित्र कतिवटा अटाउँछ भन्ने कुरा आयो। यो भित्र चाहिँ 1000को चाहिँ कतिवटा अटाउँछ भन्ने कुरा। जस्तै अब हामीले मानौँ त यसलाई चाहिँ 50 सेन्टिमिटर 50 सेन्टिमिटरको मान्यो भने चाहिँ ग्राउन्डमा कभरेज कति गर्छ भन्दाखेरि 5000 छ भने ठ्याक्कै दुई आधी त हो नि होइन र, 2500 मिटर अटाउँछ होला। यतापट्टि पनि कति अटाउँछ होला, 2500 मिटर अटाउँछ होला आधी है त। जसरी अलिक दुवै तरिकाबाट मैले भन्दैछु। अब यही कुरालाई हामीले 1:1000मा लग्यो भने कति अटाउँछ त, 1:1000को स्केल छ भने कति अटाउँछ भन्दाखेरि चाहिँ मात्रै कति अटाउँछ 1:1000मा त, 1:1000मा अटाउने भनेको जम्मा चाहिँ कति हो त, 1:1000को छ भने त्यसको आधी भनेको चाहिँ कति अटाउने, 500 अटाउने हो कि होइन, हो नि होइन र। अब 500 मिटर मात्रै चाहिँ ग्राउन्ड कभरेज हुन्छ, 500 इन्टु 500 भनेपछि 2500लाई 500 बनाउनु कति टुक्रा लाउनुपर्छ, एक टुक्रा, दुई टुक्रा, तिन टुक्रा, चार टुक्रा, पाँच टुक्रा हो कि होइन ल त। यति 500 मिटर, 500 मिटर, 500, 500 गरेर पाँचवटा 500 भने बल्ल 2500 हुने हो कि जम्मा 2500 त हुने होइन र। यसरी पनि अब ग्राउन्ड कभरेज फेरि यसमा पनि चौडाइमा पनि 500 दुना 1000, 1500, 2000, 2500 गरेर यसलाई पनि फेरि 500 मिटर यता पनि 2500 छ नि होइन र, 500, 500, 500 गरेर पाँचवटा 500 गरेर 2500 हुन त हो नि होइन र। अब भनेपछि जम्मा कोठा कतिवटा भयो त, कतिवटा सिट अटायो त भने त यो चाहिँ 1:1000को रहेछ एउटा सिट चाहिँ। भनेपछि कतिवटा सिट अटाउँदो रहेछ भन्दाखेरि 1 2 3 4 5, 5 इन्टु 1 2 3 4 5 गरेर जम्मा 25वटा अटाउने रहेछ भनेर यसरी 25 एन्सर लगाए पनि भयो। अब तपाईँले इक्जाममा यति धेरै गरेर त भ्याइँदैन होला। इक्जाममा कसरी गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ कन्सेप्ट बुझ्नको लागि भयो। इक्जाममा तपाईँले कसरी गर्न सकिन्छ भन्दाखेरि जहिले पनि स्केलको कुरा आयो भने के हुन्छ भन्दाखेरि जस्तै दिएको स्केल फ्याक्टर डिभाइड बाई चाहिएको स्केल फ्याक्टर, यदि लेन्थमा छ भने स्क्वायर नगर्ने, एरियामा छ भने स्क्वायर गर्ने। जस्तै यसमा दिएको स्केल फ्याक्टर 5000मा चाहिएको चाहिँ 1000मा छ भनेपछि ल्यायो भने त 5000 स्केल फ्याक्टर हो नि होइन र, डिभाइड बाई चाहिएको भनेको 1000 भयो स्केल फ्याक्टर, यसलाई एरियामा हो नि सिट भनेको त होइन, त्यही भएर के गर्नु पऱ्यो, स्क्वायर गर्नु पऱ्यो। भनेपछि 5को स्क्वायर भयो, तिनवटा जिरो तिनवटा जिरो काटिएर यो भनेको कति भयो त 25। डाइरेक्ट यसरी पनि आउँछ। तपाईँहरूले फर्मुलाबाट गरे पनि भयो, होइन भने चाहिँ केबाट गर्दा पनि भयो, कन्सेप्टबाट गर्दा पनि भयो, जसरी गर्दा पनि हुन्छ है त। ल अर्को चाहिँ क्वेसन नम्बर 30मा। अब क्वेसन नम्बर 30मा के भनेको छ भन्दाखेरि तलका मध्ये कुन मार्जिनल इन्फर्मेसन होइन अरे। अब कुन चाहिँ हो होइन है, फेरि यो चाहिँ होइन भनेको छ, कुन चाहिँ मार्जिनल इन्फर्मेसन होइन भनेको छ क्वेसन नम्बर 30मा। भनेको चाहिँ कुन चाहिँ लिजेन्ड भन्ने हो कि होइन, लिजेन्ड भन्ने हो। स्केल अफ the map पनि यहाँ तल दिएको हुन्छ, यो पनि हो। म्याप इन्डेक्स भनेको सिट इन्डेक्स भन्छौँ नि हामीले, सिट इन्डेक्स पनि दिएको हुन्छ, यो पनि हो। तर म्याप फेस भनेको त आफैमा एउटा म्याप इलिमेन्ट हो नि होइन र। मार्जिनल इन्फर्मेसन भनेको चाहिँ मार्जिनल एरियामा बसेको एउटा म्याप फेस भनेको त एउटा आफैमा के हो त म्याप इलिमेन्ट हो, त्यही भएर यो चाहिँ हो त होइन भनेपछि के भन्नु पर्यो, 30को पनि option D is correct answer, यो चाहिँ होइन भन्नु पर्यो है त। अर्को 31मा जनसङ्ख्या नक्सा भनेको छ, पपुलेसन म्याप भनेको जनसङ्ख्या नक्सा भनेको चाहिँ पपुलेसन म्याप कस्तो किसिमको नक्सा हो भनेको छ। पपुलेसन म्याप अथवा जनसङ्ख्या नक्सा भनेको कस्तो किसिमको नक्सा हो भनेको छ। यो भनेको के हो त एउटा थिम बोक्ने होइन र, त्यही भएर के हो त थेमेटिक म्याप हो भनेका छौँ। अब यहाँ त अप्सन त नेपालीमा रहेछ, भौगोलिक प्रशासनिक होइन होला, एडमिनिस्ट्रेटिभ भयो, पोलिटिकल पनि होइन होला, विषयगत भनेको छ, भौगोलिक भनेको जियोग्राफी पनि होइन होला। भनेपछि विषयगत भनेको चाहिँ थेमेटिक भनेको क्या, इङ्ग्लिस र थेमेटिक म्याप भनेको छ, विषयगत म्याप हो भन्नु पर्यो। 31को option C is correct answer भनेर भन्नु पर्यो है त। अब 32मा सिम्बल अफ ओइल भनेको छ, कुनै एउटा चाहिँ कुवालाई देखाउनु पर्यो भने चाहिँ कुन चाहिँ फिचरले देखाइन्छ भन्छ। टोपोग्राफिक म्याप बनाउँदाखेरि चाहिँ तपाईँलाई टोपोग्राफिक म्यापबाट आएको टोपोग्राफिक नक्सा बनाउँदैछौँ भने हामीले वेललाई चाहिँ कुन फिचरमा राखिन्छ, त्यो भनेको के अरे केमा हो त, यसरी यसलाई कुन क्लस्टरमा राखिन्छ भनेको छ। म्यानमेड फिचर भनेको छ, हिल फिचर भनेको छ, हाइड्रोग्राफिक फिचर र भेजिटेसन फिचर भनेको छ। यो मध्ये चाहिँ अब वेल भनेको त पानीसँग रिलेटेड भयो नि होइन र। जस्तै river, pond, lake, well, tubewell यिनीहरू सबै केमा पर्छ भन्दाखेरि चाहिँ हाइड्रोग्राफिक फिचरमा पर्छ। भनेपछि यसलाई के भन्नु पऱ्यो, option B is correct answer. 32को option B is correct answer भन्नु पऱ्यो है त। यो भनेको चाहिँ हाइड्रोग्राफिक फिचरमा चाहिँ राखिन्छ। ल 33को चाहिँ फुल फर्म अफ जिपिएस भनेको चाहिँ जिपिएसको फुल फर्म के हो भनेको रहेछ। यो त हामीले भन्न नै नपर्ला। फुल फर्म भनेको चाहिँ यसो के हो त, ग्लोबल पोजिसनिङ सिस्टम नै हो। 33को option A is correct answer भन्नु पऱ्यो होइन। ल सहिलो जनरल फुल फर्म मात्रै भएको भएर म त्यसमा गइनँ है त। तलका मध्ये कुन सर्वेक्षण गर्दा पृथ्वीको सतहको वक्रतालाई खासै ध्यान दिइँदैन भनेको छ। कुन सर्वे गर्दाखेरि चाहिँ हामीले कर्वेचर अफ अर्थलाई चाहिँ हामीले नेग्लेक्ट गरे पनि हुन्छ, वास्ता गर्दैनौँ भन्छ। जियोडेटिक सर्वे भन्छ। जियोडेटिक सर्वेमा त हामीले मेन चाहिने के हो त, कर्वेचर अफ अर्थ पनि के गर्नु पर्यो त, हामीले लिनु पर्यो। यो स्मल स्केलमा हुन्छ हामीले जियोडेटिक सर्वे गर्दाखेरि, यसलाई पनि के गर्नु पर्यो त, कन्सिडर गर्नुपर्छ। यो अप्सन भएन। अप्सन बीमा एस्ट्रोनोमिकल सर्वे भन्छ। एस्ट्रोनोमिकल सर्वे गर्दाखेरि पनि हामीले के हुन्छ, अर्थबाट के हुन्छ, हामीले चाहिँ कर्वेचर लिएर गर्नुपर्छ। स्मल स्केलमा हुन्छ, कर्वेचर पनि लिनुपर्छ, स्मल स्केल हुन नपाई, त्यही भएर हामीले के गर्नु त, यसमा पनि लिनुपर्ने हुन्छ। टोपोग्राफिकल सर्वेमा पनि हामीले स्मल र मिडियम स्केलमा हुन्छ, त्यही भएर यसमा पनि लिनुपर्ने हुन्छ। तर क्याडास्ट्रल सर्वे चाहिँ लार्ज स्केलमा हुन्छ हो। लार्ज स्केलमा हुने भएको भएर हामीले के गर्छौँ त, यसको चाहिँ जनरली हामीले यसमा चाहिँ कर्वेचर लिँदैनौँ। हामीले भन्दैमा के भन्छौँ, 195.5 किलोमिटर स्क्वायरभन्दा सानो एरिया चाहिँ हामीले प्लेन मान्न सक्छौँ भन्छौँ नि हो। यो चाहिँ लार्ज स्केलमा हुने भएको भएर क्याडास्ट्रलमा चाहिँ हामीले कन्सिडर नगरे पनि हुन्छ है त। भनेको 34को option D is correct answer. अब 35मा लेबलिङ गर्दा फोर साइडभन्दा ब्याक साइड रिडिङ बढी भए केलाई जनाउँछ भनेको रहेछ होइन। भनेपछि जस्तै हामी लेबलिङ गर्दैछौँ, यहाँनिर हेर्नु, जस्तै चाहिँ हामीले चाहिँ यसरी लेबलिङ गर्दैछौँ भने लेबलिङ गर्दै जाँदाखेरि बिचमा इन्स्ट्रुमेन्ट सेटअप गऱ्यौँ, फोर साइडभन्दा ब्याक साइड के छ अरे भन्दाखेरि फोर साइडभन्दा ब्याक साइड रिडिङ बढी भएमा भनेपछि ब्याक साइड रिडिङ यसरी यस्तोमा भयो, सरी ब्याक साइड रिडिङ चाहिँ यसरी यसरी तलतिर भयो, फर्स्ट साइड रिडिङ चाहिँ यसरी माथितिर भयो। त्यही त बुझ्नु पऱ्यो नि होइन। लाइन अफ साइड यसरी गएको छ भने त यसमा के भयो, ब्याक साइड चाहिँ यति धेरै ब्याक साइड भयो, फर्स्ट साइड रिडिङ के भयो त यति मात्रै भयो, फर्स्ट साइड यति मात्रै भयो। भनेपछि कस्तोलाई जनाउँछ भने यसले फोर साइडभन्दा ब्याक साइड रिडिङ बढी भयो भन्नुको अर्थ यहाँ ग्राउन्डबाट लिएको छ भने टोपोग्राफिक त कस्तो हुने रहेछ यसमा त, ग्राउन्ड भनेको चाहिँ यसरी गएको हुनुपर्ने रहेछ होइन। भनेपछि के हुने भयो त, यो त हाइट बढ्दै जाने रहेछ नि होइन र। भनेपछि के हुनु पर्यो यसलाई चाहिँ अब फल राइज सेम लेभल सम्बन्ध छैन भनेको रहेछ। के हुने रहेछ भन्दाखेरि यस्तो भयो भने चाहिँ के हुने रहेछ त, राइज हुने रहेछ भन्नु पर्यो। भनेको चाहिँ भने त ग्राउन्डको टेरेन यसरी बढ्दै गएको छ नि होइन र। यहाँ फिगरबाट नै पनि बुझिन्छ, तपाईँले जनरल फर्मुलाबाट बिएस माइनस एफएस गर्दाखेरि भ्यालु पोजिटिभ आउँछ, त्यसरी पनि भन्न पाइयो, जसरी बुझे पनि भयो है त। यसो भनेपछि के हुनु पर्यो, option B is correct answer, rise हुन्छ भनेर भन्नु पर्यो। अब 36मा which of the following error may not completely eliminated by reciprocal leveling भन्छ। रेसिप्रोकल लेभलिङ कति बेला गरिन्छ भन्दाखेरि जति बेला खोला जस्तो अब्सट्याकल आयो भने, अब यति बेला त हामीले के भन्छ, बोथ खोलाको दुवै साइडमा यसरी इन्स्ट्रुमेन्ट सेटअप गरेर दुवै साइडमा स्टाफ रिडिङ लिएर करेस्पोन्डिङली स्टाफ रिडिङ लिएर के गर्छौँ त हामीले अब्जर्भेसन गर्छौँ। खोला ताल जस्तो अब्सट्याकल आयो भने हो त्यस्तो अवस्थामा कुन चाहिँ इरर चाहिँ कम्प्लिटली इलिमिनेट हुँदैन भनेर भनेको हुन्छ। जस्तै कोलिमेसन इरर भन्छ। कोलिमेसन इरर त दुवैमा चाहिँ ल हेर्नु त दुवै स्टेसनमा हामीले बिएस र एफएस लियो भने के हुन्छ, एकचोटि त्यही भ्यालु पोजिटिभ हुन्छ। जस्तै कोलिमेसन इरर 0.02 छ भने एकचोटि पोजिटिभ हुन्छ, एकचोटि के हुन्छ नेगेटिभ हुन्छ। पोजिटिभ र नेगेटिभ हुन्छ, दुईवटा के हुन्छ एक आपसमा क्यान्सल आउट हुन्छ, यो त क्यान्सल आउट हुने रहेछ। कर्वेचर इररमा पनि सेम नै हुन्छ, कर्वेचर पनि क्यान्सल आउट हुन्छ। No adjustment of non adjustment of bubble tube भन्छ, यो पनि दुवैमा क्यान्सल आउट हुन्छ। तर रिफ्र्याक्सन भनेको टेम्परेचरले गर्दाखेरि आउने हो नि होइन र। ल हेर्नुहोस् त, अब तपाईँले यो एरियाको टेम्परेचर र यहाँको टेम्परेचर एउटै हुन्छ भन्ने छ र यहाँनिर झाडी रहेछ भने तपाईँलाई चाहिँ कति हुनसक्यो, जस्तै यसमा चाहिँ 10 डिग्री सेन्टिग्रेड टेम्परेचर हुन सक्यो, तर यसको चाहिँ अब बालुवामा रहेछ भने त 30 डिग्री हुन सक्यो नि होइन र। यसमा सेम हुन्छ त हुँदैन। भनेपछि यो चाहिँ कम्प्लिटली इलिमिनेट नहुन पनि सक्छ। त्यही भएर के भन्नु पर्यो त, रिफ्र्याक्सन इरर चाहिँ कम्प्लिटली नहट्न पनि सक्छ भनेर भन्नु पर्यो। भनेपछि 36को चाहिँ Option C is correct answer. अब 37 GNSS विधिबाट नियन्त्रण बिन्दु कन्ट्रोल पोइन्ट भनेको छ है। कन्ट्रोल पोइन्ट स्थापना गर्दा सामान्यतया कतिवटा सेटेलाइटहरू रिसिभर स्टेसनबाट भिजिबल हुनुपर्छ भनेको छ। कतिवटा भनेको छ त? यदि हामीले तिनवटाबाट मात्रै लियो भने के हुन्छ हेर्नु त, यहाँ इन्स्ट्रुमेन्ट राखेको छ भने 1 2 3 4वटा लिनुपर्छ भन्छ होइन। यसरी सेटेलाइटहरूबाट चारवटा लिनुपर्छ भन्छ। तिनवटा मात्रै लियो भने एक्स वाइ जेड मात्रै फिक्स हुन्छ, तर हामीलाई टाइमको पनि के हुन्छ, रिसिभरको क्लकमा भएको चाहिँ घडी चाहिँ के हुन्छ त, धेरै एकुरेट नहुने भएको भएर टाइम पनि चाहिन्छ। भनेपछि चारवटा के भयो त कम्पोनेन्टहरू भयो भने सेटेलाइट पनि कतिवटा भिजिबल हुनुपर्छ त, चारवटा। किन चारवटा इक्वेसनको रूपमा सल्भ गर्नुपर्ने हुन्छ, त्यही भएर कतिवटा चाहियो त भिजिबल सेटेलाइटहरू पनि चारवटा चाहिन्छ भनेर भन्छ है त। अब लो एकुरेसीमा तिनवटाले चाहिँ दिने भयो, तर के हुने भयो त हामीलाई त टाइम पनि इरर हुने भएको भएर टाइम पनि चाहिने भएको भएर चारवटा चाहिँ कन्ट्रोल पोइन्टको लागि चारवटा नै चाहिन्छ भनेर भन्नु पऱ्यो है त। Option C is correct answer 37को। 38मा अब what is the first principle of surveying भनेको छ। सर्भेइङको फर्स्ट प्रिन्सिपल कुन हो भनेको छ। पार्ट टु the whole भन्ने हाम्रो प्रिन्सिपल नै छैन। लोवर टु हायर लेभल भन्ने प्रिन्सिपल छैन, हायर टु लोवर लेभल पनि भन्दैन। तर प्रिन्सिपल भएको के मात्रै हो भन्दाखेरि working from whole to the part भन्छ। हायर एकुरेसीबाट लोवर एकुरेसीमा जाने अथवा ठुलो एरियाबाट सानो एरियामा जाने भन्छ। होल टु the part भनेको के हो त सर्भेइङको प्रिन्सिपल हो भन्नु पऱ्यो है त। चेन सर्भे अब 39मा in chain survey process how the field survey measurement are noted in the field book भन्छ। चेन सर्भेको फिल्ड बुकमा कसरी नोट गरिन्छ भनेको छ है त। हेर्नुहोस् है त, जस्तै ट्राभर्स गर्दैछौँ भने हाम्रो फिल्ड बुक यस्तो हुन्छ, यहाँ first set second set third set गरेर यसरी हामी टिप्दै जान्छौँ, लेफ्ट टु राइट जान्छौँ अनि टप टु बटम यसरी झर्दै जान्छौँ यदि ट्राभर्सहरू छ भने। तर चेन सर्भे छ भने हामीले के गर्छौँ भन्दाखेरि चेन सर्भेको लागि चाहिँ पहिला ल हेर्नु त, जस्तै चेन सर्भे छ भने हाम्रो फिल्ड बुक यस्तो छ भने ल यो फिल्ड बुक छ भने के गर्छौँ भन्दाखेरि बिचमा पहिला यसको चाहिँ एउटा बेस लाइन ड्र गर्छौँ, यसरी चाहिँ चेन लाइन भन्छौँ, ड्र गर्छौँ र हामी बटमबाट 0 मिटर यसलाई मानेर 0 मिटर मानेर अब यहाँ 10 मिटर 20 मिटर यसरी हामीले बिचमा चेनेज लिएर 30 मिटर गर्दै चेनेज लिएर योबाट दायाँ बायाँ प्लट गर्दै जान्छौँ। भनेपछि कसरी जाने रहेछ भन्दाखेरि चाहिँ कुनबाट कुन गयो भन्दाखेरि चाहिँ हामी चाहिँ डाउनवार्डबाट चाहिँ अपवार्डतिर चाहिँ हामी प्लट गर्दै जान्छौँ। त्यही भएर के यसमा तपाईँलाई यदि ट्राभर्स भनेको भए हामी यसरी जान्थ्यौँ, लेफ्ट टु राइट जान्थ्यौँ होला अथवा चाहिँ टप टु बटम जान्थ्यौँ होला। तर यदि हामी चाहिँ चेन सर्भे छ भने चाहिँ के हुन्छ, बटम टु टपतिर जान्छौँ अथवा चाहिँ डाउनवार्ड टु अपवार्डतिर के गर्छौँ त प्लट गर्दै जान्छौँ। त्यही भएर अप्सन डी is के भयो त करेक्ट आन्सर भयो। त्यो सोधिरहेको क्वेसन पनि पहिला पनि दुवैमा चाहिँ सोधिरहेको हुन्छ है त। कहिले चेन ट्राभर्स भन्छ, कहिले चाहिँ यसरी चाहिँ चेन सर्भे भनेर सोधिरहेको हुन्छ। अब क्वेसन नम्बर 40, 40 नम्बर क्वेसन, नेपालमा कित्ताकाट पश्चात कायम हुने कित्ताहरूको नम्बर दिनका लागि कुन प्रणाली अवलम्बन गरिन्छ भनेको छ। जस्तै हामीले चाहिँ पार्सल सब डिभिजन गर्दाखेरि चाहिँ कुन पार्सल नम्बरिङ सिस्टम चाहिँ गर्छौँ, के अरे युज गर्छौँ भनेर सोधेको रहेछ। अब यसमा चाहिँ मैले अप्सनहरू हेर्दाखेरि जस्तै सरकारी जग्गालाई पहिलो कित्ता नम्बर दिने प्रणाली भनेको छ। यो चाहिँ अब हामीले सुरुमा इनिसियल फेजको नम्बरिङ गर्छौँ। उत्तर पश्चिम कुनालाई पछिल्लो नम्बर दिने प्रणाली भनेको छ। यो चाहिँ पछिल्लो नम्बर भन्ने त छँदै छैन, यसरी फर्स्ट यसैलाई दिने हो, पहिलो नम्बर दिने हो। फिलेसन सिस्टम भनेको छ, फ्र्याक्सन सिस्टम भनेको छ। यो दुवै सिस्टम चाहिँ हामीले युज गर्दैनौँ। अब यसको चाहिँ अप्सनमा छैन। जस्तै तपाईँहरूलाई यसलाई अलिक डिटेलमा हेर्न मन लाग्यो भने चाहिँ जस्तै चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ फ्री नम्बरिङ सिस्टम नेपालले युज गर्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फ्री नम्बरिङ भन्छ, अन्तिम नम्बर पछिको चाहिँ नम्बर दिने भन्छ के, अथवा चाहिँ यसलाई इन्डिपेन्डेन्ट नम्बर भन्छ, इन्डिपेन्डेन्ट नम्बरिङ सिस्टम भन्छ। अब यो चाहिँ अप्सनमा रहेनछ। तर हामीले इनिसियल नम्बरिङ गर्दाखेरि चाहिँ सरकारी जग्गालाई चाहिँ पहिलो कित्ता नम्बर दिन्थ्यौँ। यसमा फेरि कित्ता काट भनेको छ, त्यही भएर यसको चाहिँ अब कम्प्लिट एन्सर चाहिँ भेटिएन, कम्प्लिट एन्सर चाहिँ छैन यसको चाहिँ अब अप्सनमा नै। उत्तर पश्चिम कुनालाई पछिल्लो नम्बर दिने भन्ने पनि छैन हामीले। तर यो चाहिँ अब तपाईँले इनिसियल नम्बरिङ भनेको भए चाहिँ सरकारी जग्गालाई पहिलो कित्ता नम्बर दिने प्रणाली भन्थ्यौँ हामीले। यसरी पहिला चाहिँ गभर्मेन्ट, पब्लिक अनि प्राइभेट के अरे बल्ल चाहिँ व्यक्तिको जग्गा भन्थ्यौँ। अब यो कित्ता काट भनेको भएर चाहिँ हाम्रो फ्री इन्डिपेन्डेन्ट कुनै पनि भनेको छैन, त्यही भएर हामीले फ्री अथवा इन्डिपेन्डेन्ट भनेर चाहिँ यो नम्बरिङ सिस्टम चाहिँ हुनुपर्थ्यो है त। जस्तै मैले यसको चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ मैले पार्सल नम्बरिङ सिस्टम भनेर यसमा दिएको छ, तपाईँले एकचोटि यसमा एकचोटि हेर्नु होला है त। मैले चाहिँ कसरी दिने पार्सल नम्बरिङ भनेर एउटा भिडियो पनि बनाएर राखिदिएको छु। यसमा चाहिँ यो भिडियोहरूमा छ, तपाईँहरूलाई विभिन्न भिडियोहरू यहाँ दिएको छ। यसमा चाहिँ कित्ता काट भन्नेमा चाहिँ कित्ता काटको चाहिँ कसरी नम्बरिङ गर्ने भन्ने कुराहरू यसमा दिएको छ। यसमा डिटेलमा हेर्नु होला है त। अब यसमा चाहिँ अप्सनमा देखिनँ मैले, अप्सनमा नदेखेको भएर यसमा चाहिँ म गइनँ है त। ल, अब 41मा यसलाई चाहिँ मैले क्वेसनलाई लगाइदिएँ है त। 41मा चाहिँ bearing is measure always in the direction of भनेको छ। बेरिङ चाहिँ के को डाइरेक्सनमा जहिले पनि मेजरमेन्ट गरिन्छ भन्छ। हामीले बेरिङको डेफिनेसन भन्दैमा नि होरिजेन्टल क्लकवाइज एङ्गल भन्छौँ होइन। होरिजेन्टल क्लकवाइज एङ्गल भनेको भयो त के भयो, जहिले पनि केबाट नापिन्छ भन्दाखेरि हामीले क्लकवाइज डाइरेक्सनमा नापिन्छ, एन्टी क्लकवाइज होइन, नर्थवाइज होइन, साउथवार्ड पनि होइन, क्लकवाइज डाइरेक्सनमा नापिन्छ। त्यही भएर के भयो त अब 41को option A is correct answer. अब 42मा के भनेको छ भन्दाखेरि चाहिँ कुनै एउटा लाइनको चाहिँ होल सर्कल बेरिङ 250 डिग्री छ भने क्वाड्रेन्टल बेरिङ कति हुन्छ भनेको छ। अब यसबाट चाहिँ जसरी गर्दा पनि हुन्छ, मैले चाहिँ फिगरबाट अलिकति सजिलो लाग्छ, तपाईँहरूले फर्मुला घोके पनि भयो तर कन्सेप्ट बुझ्यो भने सजिलो हुन्छ होइन। जस्तै यो चाहिँ नर्थ साउथ इस्ट वेस्ट छ भने ल हेर्नु त। अब सबैभन्दा पहिला चाहिँ यो लाइन कता पर्यो भन्दाखेरि चाहिँ 250 भन्यो भने यहाँ 0 डिग्री हुन्छ, यहाँ 90 डिग्री हुन्छ, यसमा 180 डिग्री हुन्छ, यहाँ 270 डिग्री हुन्छ, यहाँ फेरि 360 डिग्री हुन्छ होइन। भनेपछि अब 250 भन्यो भने त यता बिचतिर कतै पर्दो रहेछ होइन, यता यसरी पर्ने रहेछ। 250 भन्ने चाहिँ यहाँनिर लाइन पर्दो रहेछ। भनेपछि 250 भनेपछि यति पुरै नर्थबाट आउने भनेको होल सर्कल त 250 हो नि होइन र। अब यसमा चाहिँ क्युबी सोधेको छ, 250 सोधेको भने क्वाड्रेन्टल बेरिङ कति हुन्छ भनेको रहेछ। क्वाड्रेन्टल बेरिङ भनेको त हामीले नर्थबाटै नाप्नुपर्छ भन्ने छ र? छैन। नर्थ अथवा साउथ जुन नजिक पर्छ त्यसैबाट भनेको यसमा कुन नजिक पर्छ भन्दाखेरि साउथ हो कि होइन। यति मात्रै बेरिङ भनेको त क्युबी रहेछ नि होइन र, क्युबी रहेछ यति मात्रै मैले कलर देखाएको भनेपछि अब यो नर्थदेखि साउथ भनेको 180 को लाइन हो कि होइन। यो पुरै भनेको 250 छ, यति पुरै भनेको 250 छ, यति मात्रै चाहिँ हामीलाई चाहिएको क्युबी रहेछ भनेपछि के गरे भयो त अब 250बाट 180 डिग्री, यो नर्थ साउथ लाइन भनेको चाहिँ यति भनेको 180 डिग्री स्ट्रेट लाइन त 180 हो नि होइन र, घटाइदियो भने आफै आउँदो रहेछ। भनेपछि कति हुन्छ होला भन्दाखेरि यो 50 त्यो 20 गरेर 70 डिग्री हुँदो रहेछ। तर हामीले क्युबी भन्दै गर्दा कार्डिनल इन्फर्मेसन पनि चाहियो नि होइन र। कुन कुन छ कार्डिनल इन्फर्मेसन, यहाँ साउथ छ, यहाँ वेस्ट छ, भनेपछि के भन्नु पऱ्यो साउथ वेस्ट भनेर भन्नु पऱ्यो। भनेपछि कति भन्नु पऱ्यो साउथ वेस्ट, साउथ 70 डिग्री वेस्ट भनेको अप्सन कतिमा छ त यो चाहिँ हामी कति नम्बरमा थियौँ भन्दाखेरि चाहिँ 42 नम्बरको option A is correct answer भन्नु पऱ्यो। तपाईँले फर्मुला घोकेर गरे पनि भयो, कन्सेप्टबाट गऱ्यो भने अझ बुझ्न सजिलो हुन्छ है त। यसरी फिगरबाट गऱ्यो भने अझै सजिलो हुन्छ, घोकिरहनु केही पनि पर्दैन। ल अब क्वेसन नम्बर 43मा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 43ले चाहिँ geodemeter and tellurometer are example of भनेको छ। अब यो चाहिँ के को चाहिँ इक्जाम्पल हो जियोडोमिटर टेलुरोमिटर भनेको छ। यिनीहरू भनेको चाहिँ जियोडोमिटर टेलुरोमिटर मेकानोमिटर भनेको के को इक्जाम्पल हो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ इडिएम इन्स्ट्रुमेन्टको हो। इडिएमआई भनेको छ, इडिएम इन्स्ट्रुमेन्ट भनेको होला यो चाहिँ। इडिएम इन्स्ट्रुमेन्ट के हो त इक्जाम्पल हो। त्यही भएर option C is correct answer, 43को option C is correct answer भन्नु पऱ्यो है त। ल अब 44मा what is the technical term, what is the technical term for the process of bringing the vertical axis of theodolite immediately over the mark or station point भनेको रहेछ। क्वेसनले के भन्यो भन्दाखेरि कुनै पनि है त फिगरबाट हेरौँ, जस्तै कुनै पनि एउटा चाहिँ इन्स्ट्रुमेन्टको थियोडोलाइटको भनेर रहेछ। यो थियोडोलाइट यसरी हामीले सेट गरेका छौँ भने यसको भर्टिकल एक्सिसलाई हेर्नुहोस् है त, यसको भर्टिकल एक्सिसलाई ठ्याक्कै भर्टिकल एक्सिसलाई चाहिँ के भनेको छ स्टेसन मार्कमा अथवा स्टेसन पोइन्टमा यो कन्ट्रोल पोइन्ट छ भने, यो कन्ट्रोल पोइन्ट छ भने कन्ट्रोल पोइन्टमा के गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ bringing the vertical axis immediately over the mark of station भनेको छ। यो स्टेसनमा लगिजाने कामलाई के भनिन्छ भनेको छ। यो भनेको के को डेफिनेसन हो भन्दाखेरि चाहिँ सेन्ट्रिङको डेफिनेसन हो। भनेपछि सेन्ट्रिङ भन्ने अप्सनमा छ, ल अप्सनमा रहेछ भनेपछि यो भनेको के हो त सेन्ट्रिङको डेफिनेसन। ट्राभर्सिङ भएन, नन ट्राभर्सिङ भएन, कोलिमेसन भएन, के को हो त यो चाहिँ? यसलाई के भन्छ त सेन्ट्रिङ भनेर भन्छ है। तपाईँले सेन्ट्रिङको डेफिनेसनै यही नै लेख्नुपर्ने हुन्छ। भनेपछि 44 के भयो त option A is correct answer. अब 45मा कुनै लेभल मेसिनमा लाइन अफ कोलिमेसन कस्तो रेखा हो भनेको छ।
लाइन अफ कोलिमेसन कस्तो रेखा हो भनेर अप्सनमा भर्टिकल एक्सिसमा समानान्तर रेखा, plumb line, imaginary line through the telescope, magnetic line भनेको रहेछ। अब पहिले लाइन अफ कोलिमेसन भनेको के हो भनेर फिगरबाट हेऱ्यो भने बुझ्न सजिलो हुन्छ जे कुराहरू पनि। जस्तै ल त यो भर्टिकल एक्सिस, यो होरिजेन्टल एक्सिस अहिले मानौँ होइन। अब यहाँनिर यसरी टेलिस्कोप रहेछ, ल ल यसरी चाहिँ टेलिस्कोप रहेछ। भनेपछि लाइन अफ कोलिमेसन भनेको के हो भन्दाखेरि चाहिँ हामीले पढ्दाखेरि के भनेर पढेका छौँ लाइन अफ कोलिमेसन भनेको भन्दाखेरि चाहिँ त जस्तै आइपिसको अप्टिकल सेन्टर, अब्जेक्टिभको अप्टिकल सेन्टर र क्रस हेयर भएर जाने लाइन भनेको चाहिँ लाइन अफ कोलिमेसन भनेर पढेको हो नि होइन र। अथवा यो चाहिँ भर्टिकल एक्सिस भयो, यो होरिजेन्टल एक्सिस भयो, यसरी चाहिँ पढेका थियौँ। भनेपछि अब अप्सन हेरौँ, अब अप्सनमा हेरौँ त भर्टिकल एक्सिसमा समानान्तर हुने रेखा भनेपछि यो लाइन त्यसरी भन्न पाइयो त, लाइन त यस्तो छ भन्न पाइएन भनेपछि अप्सन ए भएन। प्लम लाइन भनेको छ, प्लम लाइन त यो भर्टिकल एक्सिसमा कोइन्साइड हुन्छ नि होइन, ट्युबले एडजस्टमा, यो पनि भन्न पाइएन। अब अर्को चाहिँ imaginary line हो, imaginary horizontal line through the telescope भनेको छ। ल त मैले यो चाहिँ आइपिस, यो आइपिस, यो अब्जेक्टिभ भनेको हो कि होइन भने टेलिस्कोपमा भएको होरिजेन्टल लाइन भनेर भन्न पाइयो कि पाइएन? हो, पाइयो भनेपछि के भयो त यसको चाहिँ option C is correct answer. फेरि अप्सन डी पनि हेर्नु पऱ्यो भने के छ भनेर। Option C is correct answer. Option डीमा के रहेछ? म्याग्नेटिक लाइन भनेको छ, म्याग्नेटिक लाइन भन्ने त हुने कुरै भएन, के भयो त option C is correct answer भनेर यसरी फिगरबाट बुझ्यो भने चाहिँ बुझ्न सजिलो हुन्छ है। तपाईँहरूले चाहिँ मैले अब एक्सिसहरूको बारेमा नि इन्स्ट्रुमेन्ट भनेर चाहिँ भिडियो बनाइराखेको छु, त्यसमा चाहिँ एकचोटि हेर्नु होला। थियोडोलाइट भन्नेमा छ, डिटेलमा छ, अहिले मैले अलिकति चाँडै गरेँ है त। क्वेसन नम्बर 46 को, which of the following is the one of the feature that use to control the function of total station instrument भन्छ। तलका मध्ये कुन चाहिँ फिचरले चाहिँ टोटल स्टेसनको पार्टले अथवा फिचरले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ, टोटल स्टेसन इन्स्ट्रुमेन्टलाई कन्ट्रोल गर्ने काम गर्छ भनेर भनेको हुन्छ। कुनलाई चाहिँ कन्ट्रोल गर्छ होला भनेको छ 46मा। जस्तो ल्यायो भने त किबोर्ड भनेको छ, किबोर्डले त जस्ट डाटा इनपुट मात्रै गर्ने, यसले कन्ट्रोल गर्छ त गर्दैन। हामीले इनपुट गर्छौँ कोअर्डिनेटहरूलाई अथवा चाहिँ कोडहरूलाई। इलेक्ट्रोन डिस्टेन्स मेजरमेन्ट भनेको त यो त यसको एउटा पार्ट्स हो। थियोडोलाइट भनेको पनि एउटा यसको पार्ट्स हो। थियोडोलाइट र इलेक्ट्रोन इडिएम मिलेर चाहिँ टिएस बनेको छ। तर यो सबै प्रोसेसिङ गर्ने, कन्ट्रोल गर्ने, प्रोसेसिङ गर्ने काम केले गर्छ त? माइक्रो प्रोसेसरले होइन। भनेपछि के भन्नु पऱ्यो त? माइक्रो प्रोसेसर भन्नु पऱ्यो। माइक्रो प्रोसेसरले चाहिँ के गर्छ त? सबै डाटाहरूलाई प्रोसेसिङ गर्ने, कन्ट्रोल गर्ने सबै काम केले गर्ने भयो त? माइक्रो प्रोसेसरले गर्छ है त। ल, तपाईँहरूलाई चाहिँ पार्ट्सबाट सोधेको क्वेसन भयो। अब 47मा जग्गाधनी प्रमाण पूर्जामा के उल्लेख भएको हुँदैन भनेको छ। अब हाम्रो अनुसूचीमा हेऱ्यो भने जस्तो तपाईँले चाहिँ अनुसूची चाहिँ 10 र 11मा हेऱ्यो भने चाहिँ के छ त, के के हुन्छ के के हुँदैन भनेको छ जग्गा नाम नियमावलीको है त। जग्गाधनीको नाम भनेको जग्गाधनीको नाम हुँदैन त, हुन्छ होला। विरह भन्छ त्यो चाहिँ, विरह के हो त? त्यसको चाहिँ किसिम र विरह फरक भयो। किसिम चाहिँ जस्तै व्यावसायिक र कृषि के हो, अथवा विरह भनेको चाहिँ खोला हो कि भिर हो कि बगर हो कि डगर हो कि, त्यो विरहमा पऱ्यो होइन, त्यो पनि हुन्छ। क्षेत्रफल त राख्नै पर्यो। चौहद्दी हुन्छ त? चौहद्दी हुँदैन। चौहद्दी भनेको त्यसको वरिपरिको चारवटा कित्ताहरू के, कित्ताको वरिपरि जस्तै यो कित्ता छ भने यसको पूर्व पश्चिम उत्तर दक्षिण के के छन् त भने चौहद्दी भन्छ। त्यो चाहिँ फिल्ड बुकमा हुन्छ, पूर्जामा चाहिँ हुँदैन होइन। भनेपछि यो चाहिँ चौहद्दी चाहिँ हुँदैन भनेर भन्नु पऱ्यो होइन। ल, 47को option D is correct answer. 48को how many days in a year do a government officer get home leave भनेको छ। एकजना चाहिँ गभर्मेन्ट अफिसरले घर बिदा, होम लिभ भनेको घर बिदा चाहिँ कति पाउने भनेको छ एक वर्षमा है त। भनेको चाहिँ अब तपाईँले निश्चय नै क्वेसन भयो, एकचोटि अब एनएम पढाउने सरलाई पनि सोध्नु होला, तर मैले यसमा चाहिँ अब जनरल कुरा भएको भएर भनिदिने हालेँ। जस्तै तपाईँले घर बिदा पाउने भनेको चाहिँ 12 दिन बराबर एक दिन भन्छ। 12 दिन अफिस गएपछि रुजो हाजिर भएपछि एक दिन पाइन्छ भन्छ। अथवा महिनामा भन्यो भने चाहिँ यो 30 दिनको हिसाबले कति हुन्छ भन्दाखेरि 2.5 दिन हुन्छ होइन। वर्षमा भन्यो भने कति हुन्छ? 2.5 इन्टु कति हुन्छ? 12 हो कि होइन। यो गर्दाखेरि जम्मा कति हुन्छ त? 30 दिन भन्छ। कहिले तपाईँलाई चाहिँ कति दिन बराबर भनिदिन्छ, कहिले कहिले चाहिँ महिनामा कति दिन भनिदिन्छ, कहिले वर्षमा कति भन्छ। यहाँ चाहिँ इन अ इयर भनेको छ, एक वर्षमा भनेको छ। एक वर्षमा चाहिँ कति दिन पाउने रहेछ भन्दाखेरि चाहिँ 30 दिन भन्नु पऱ्यो। 48को option C is correct answer. ल, तपाईँले विभिन्न तरिकाबाट आइरहेको हुन्छ, जसरी आए पनि मिलाउन सक्नु पऱ्यो है त। होम लिभ भनेको घर बिदा भनेको है त। अब अर्को क्वेसनमा 49मा, question number 49, in the process of cadastral mapping if there is dispute of boundary between two adjoining municipalities What provision is made in Surveying and Measurement Act, who decided the result of boundary issue भन्छ। जस्तै नाप नक्सा गर्दै जाँदाखेरि दुईवटा के भयो भन्दाखेरि यहाँ चाहिँ दुईवटा वडाको चाहिँ सिमानामा विवाद, सरी म्युनिसिपालिटिज भनेको छ, दुईवटा नगरपालिकाको यतापट्टि ए नगरपालिका बी नगरपालिकाको चाहिँ सिमाना विवाद आयो भने चाहिँ कसको निर्णय चाहिँ, कसले चाहिँ यो त्यसलाई चाहिँ रिजल्भ गर्नुपर्छ, यो समस्यालाई समाधान गर्नुपर्छ, कसको निर्णय चाहिँ अन्तिम निर्णय हुन्छ भनेको छ। अब यो चाहिँ हामीलाई जग्गा नापजाँच ऐन अनुसार भनेको छ। जग्गा नापजाँच ऐनले र नियमावलीले भनेको छ। जग्गा नापजाँच ऐनको चाहिँ दफा 5मा सिमाना छुट्याउने भन्छ र नियमावलीको चाहिँ नियम 8को 3मा भनेको छ। यो चाहिँ 8को 3मा भनेको छ। के भनेको छ भन्दाखेरि जस्तो तपाईँहरूलाई मैले क्लासमै पढाएको कुराहरू चाहिँ भिडियोमै भएको कुराहरू चाहिँ सर्भेइङ भनेको छ। यहाँ चाहिँ दफा 5मा चाहिँ स्थानीय पालिकाको वडा सिमाना यकिन गर्ने भन्छ। दुई वा दुई गापा अथवा नपामा विवाद परेमा चाहिँ प्रमुख जिल्ला अधिकारी र अञ्चलमा अथवा जिल्लामा नै पऱ्यो भने चाहिँ वडा र नगरपालिकामा पऱ्यो भने चाहिँ प्रमुख जिल्ला अधिकारी, जिल्ला अथवा अञ्चलमा पऱ्यो भने चाहिँ प्रमुख जिल्ला अधिकारीको सिफारिसमा स्थानीय विकास मन्त्रालयको निर्णय नै अन्तिम निर्णय हुन्छ भनेको छ। यसमा चाहिँ के भनेको छ त प्रमुख जिल्ला अधिकारी चाहिँ के हुने भयो त यसको एन्सर हुने भयो। भनेपछि के भन्नु पर्यो त प्रमुख जिल्ला अधिकारीको निर्णय नै के हुनेछ त। अब यसमा अप्सनमा हेरौँ है छ कि छैन। फेरि सुरुमा के भनेको छ chief related district survey office भनेको छ, नापी कार्यालय प्रमुख भनेको छ, नापी कार्यालय प्रमुख होइन। बीमा चाहिँ डाइरेक्टर जेनरल भनेको छ, नापी विभागको महानिर्देशक भनेको छ, यो होइन। रिलेटेड चिफ डिस्ट्रिक्ट अफिसर भन्छ भनेको चाहिँ सिडिओ भनेको प्रमुख सम्बन्धित प्रमुख जिल्ला अधिकारी भनेको अप्सन सी चाहिँ के हुने भयो त करेक्ट एन्सर हुने भयो। ल भनेपछि के भन्नु पर्यो त अप्सन सी is के भयो त करेक्ट एन्सर भयो। ल यसरी अब सेक्रेटरी भनेको रहेछ, सचिवमा चाहिँ जानु परेन होइन। ल तपाईँलाई चाहिँ जग्गा नापजाँच ऐन र नियमावलीबाट आएको क्वेसन भयो त। अब अन्तिम क्वेसन एमसिक्यूको, घर जग्गाको कारोबार गर्ने क्रममा कुनै जग्गा वा घरबाटो छ छैन भने सिफारिस कसले गर्छ भनेको छ। अब यो चाहिँ सिफारिस नगर्ने भनेर हामीलाई निर्देशिकाले भनेको छ। यो सिफारिस घरबाटोको सिफारिस गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि जिल्ला प्रशासन कार्यालय, नापी कार्यालय, मालपोत कार्यालयले गर्दैन। सम्बन्धित स्थानीय तहले चाहिँ घरमा घर बाटो छ कि छैन, त्यो किताबमा बाटो छ कि छैन अथवा भनेर सिफारिस गर्ने काम चाहिँ सम्बन्धित स्थानीय तहले चाहिँ गर्ने भयो है त। ल यति चाहिँ तपाईँहरूको कर्णालीमा सोधेको क्वेसनहरूको चाहिँ सम्बन्धित प्रोभाबल एन्सरहरू के के हुनसक्छ भनेर मैले सरस्वती तपाईँहरूलाई भनिदिएँ। सर्भेइङकोमा के के चाहिँ सम्भाव्य उत्तरहरू हुनसक्छ भनेर यसको बारेमा चाहिँ एमसिक्यूको बारेमा भने है त। ल अब अर्को भनेको तपाईँको रिटर्न क्वेसन। रिटर्नमा चाहिँ तपाईँहरूले अब सबैले राम्रो नै गर्नुभयो होला। अब यसको पनि यसको एन्सरहरू जुन चाहिँ किताबमा पनि धेरै जस्तो अलमोस्ट सबै एमसिक्यूहरू पनि तपाईँले 51 सेटमा हेर्नुभयो भने सबै नै भेट्नुहुन्छ। सेम भ्यालुसहित नभेटे पनि सेम फर्मेट क्वेसनहरू भेट्नुहुन्छ। अर्को भनेको जस्तो तपाईँले चाहिँ अब रिटर्नको पनि तपाईँहरूले किताबमा भएको नै छ सबै एन्सर क्वेसनहरू चाहिँ क्वेसनको एन्सरहरू छँदैछ। त्यसमा पनि अब के के रहेछ भनेर सर के के लेख्नुपर्ने रहेछ भनेर सम्भाव्य उत्तरहरू के के हुन्छ भनेर हेरौँ है त। यो चाहिँ तपाईँले अब रिटर्नको लागि यो चाहिँ रिटर्नको लागि के के हुनसक्छ भन्ने कुरा दिएको छ। सर्भेइङको म्याथमेटिक्सबाटै सुरु गरेको रहेछ यसमा, त्यसैबाट हेरौँ है त। सबैभन्दा पहिलो क्वेसन ल, in a triangle ABC A चाहिँ 60 डिग्री छ अरे, एसी 8 मिटर छ अरे, अर्को साइड बिसी भन्ने साइड चाहिँ 10 मिटर छ अरे भने अरू चाहिँ साइड र लेन्थहरू पत्ता लगाउनुहोस् भनेको रहेछ। अब यो कसरी गर्ने भनेर मैले जनरल तपाईँहरूलाई भनिदिएँ, यसमा चाहिँ तपाईँहरूले गर्नुभयो पनि होला। जस्तै यो एउटा ट्रायङ्गल छ अरे, ल यसमा चाहिँ अहिले मानौँ एबिसी भन्ने ट्रायङ्गल छ अरे। एबिसी भन्ने ट्रायङ्गलमा चाहिँ ए भन्ने एङ्गल 60 डिग्री छ अरे हो। साइड एसी भनेको चाहिँ बीको अपोजिट भने चाहिँ बी इक्वल टु कति रहेछ भन्दाखेरि चाहिँ 8 मिटर छ अरे। एसी भनेको बी, एसी भन्यो भने बीको अपोजिट भयो, स्मल बी भयो होइन, लेन्थ भन्नु भयो, साइड भन्नु भयो। बिसी लाइन भनेको ए को अपोजिट भयो, स्मल ए इक्वल टु कति रहेछ भन्दाखेरि 10 मिटर रहेछ भने बाँकी कम्पोनेन्ट पत्ता लगाउनु भनेको छ। यसमा के गर्नु पर्दैन, सिम्पली तपाईँले चाहिँ अब कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ A by sine A equal to sine rule के बी बाई साइन बी गऱ्यो भने ल त। अब यसमा ए पनि दिएको छ, ए पनि दिएको छ, बी पनि दिएको छ, एङ्गल ए पनि दिएको छ, साइन एको यो एङ्गल पनि दिएको छ भनेपछि बाँकी के छ त एङ्गल बी मात्रै हो कि होइन। यति गऱ्यो भने के आउँछ भन्दाखेरि एङ्गल बीको भ्यालु आउँछ। एङ्गल बीको भ्यालु आयो भने तपाईँले जस्तै A plus B plus C equal to त 180 डिग्री हुन्छ नि होइन र। 180बाट ए र बीको सम घटाइदियो भने कति आउँछ, एङ्गल सी पनि आयो कि आएन, यसबाट एङ्गल सी पनि आउँछ। एङ्गल सी पनि आयो भने फेरि हामीले इक्वल टु फेरि ए इक्वल टु के गर्छ सी बाई साइन सी गरिदियो भने त सबै नोन छ, बाँकी रहेको अननोन हो त स्मल सी मात्रै हो कि होइन।
यसको भ्यालु पनि आउँछ। भनेपछि सबै कम्पोनेन्टहरू छवटै कम्पोनेन्टहरू चाहिँ यसरी आउँछ है। यो चाहिँ तपाईँहरूलाई अब सर्भेइङको म्याथमेटिक्स भने पनि भयो, जनरल म्याथमेटिक्स भनौँ न, जनरल म्याथमेटिक्सबाट आएको क्वेसन है त। साइन रुल भनेर तपाईँहरूलाई किताबमा पनि दिएकै छ, त्यो किताबमा चाहिँ साइन रुलको बारेमा पनि दिएको छ, त्यसैबाट आएको क्वेसन हो, भ्यालु फरक भए पनि सेम नै भयो है त। अब अर्को क्वेसन, नक्सामा प्रयोग हुने विभिन्न किसिमका मार्जिनल इन्फर्मेसनको बारेमा चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। मार्जिनल इन्फर्मेसनहरू के के हुन्छ त नक्सामा भने तपाईँहरूलाई म्यापको चाहिँ एलिमेन्टबाट आएको क्वेसनहरू यो चाहिँ के के हुनसक्छ भनेर दिएको छ। जस्तै चाहिँ मार्जिनल इन्फर्मेसन के के हुनसक्छ भनेर ल्यायो भने त तपाईँहरूलाई मैले यहाँ म्याप एलिमेन्ट भनेर छ, म्याप एलिमेन्टमा मार्जिनल इन्फर्मेसन भनेर राखेको छ नि। अब मार्जिनल इन्फर्मेसन के के हुनसक्छ भनेर यहाँ यीमा दिएको रहेछ कि मार्जिनल इन्फर्मेसनमा सबै कुराहरू दिएको छ, यो कुरा कुन कुन ठाउँमा हुन्छ भनेर तपाईँहरूले यसलाई चाहिँ यसरी देखाइदिनु पऱ्यो। जस्तै तपाईँले चाहिँ यसरी हामीले बनाउँछौँ नि अघि बनाए जस्तै चाहिँ, सरी, कुन कुन ठाउँमा हुन्छ त, अब एउटा निट लाइन होला, एउटा फ्रेम लाइन होला, यसरी चाहिँ पहिला चाहिँ यसरी बनाउनु पऱ्यो हो। अब बाहिरपट्टि यसको चाहिँ फ्रेम लाइन हुन्छ होला, यसलाई बराबर नै मानौँ अहिले चाहिँ, जस्तै यस्तो फ्रेम लाइन होला। भनेपछि कुन कुन एलिमेन्टहरू कहाँ हुन्छ, जस्तै यहाँ चाहिँ टाइटल हुन्छ होला हो। अब यहाँ लेखेको कुराहरू हेरौँ न, टाइटल हुन्छ होला, भनेपछि अर्को सिट नम्बर हुन्छ होला, यहाँ सिट नम्बर हुन्छ होला। अनि अर्को चाहिँ तपाईँहरूले चाहिँ के हुन्छ होला भने त कहिले चाहिँ म्याप बनेको, नक्सा कहिले बनेको भनेर यहाँ चाहिँ दिन्छ होला नक्साको चाहिँ हिस्ट्री। अनि स्केलको कुरा यहाँ ग्राफिकल स्केल र न्युमेरिकल स्केल यता पनि हुन्छ होला, यहाँ पनि राख्न सकिन्छ। लिजेन यतातिर हुन्छ होला, यसरी लिजेन भनेर हाम्रो टोपो म्यापको आधारमा है त। कन्ट्री इन्टरभल सिआई भनेर यहाँ दिएको हुन्छ होला कि माथि दिएको हुन्छ, सिटी इन्डेक्स भनेर यहाँ तल राखेको हुन्छ होला, प्रशासनिक अवस्थिति भनेर तपाईँले एउटा ठुलो फिगर बनाएर यसरी के के इलिमेन्टहरू हुन्छ भनेर चित्रसहित के गर्नु पर्यो त मार्जिनल इन्फर्मेसनको बारेमा भन्नु पऱ्यो है त। यही कुराहरूलाई जस्तो तपाईँले यहाँ फिगरमा चाहिँ यहाँ चाहिँ यसरी एड गरिदिनु पऱ्यो, यसरी नै फिगर बनाएर है त। यो तपाईँले किताबको चाहिँ पेज नम्बर 66 मा छ, त्यसमा गएर एकचोटि हेर्नु होला है त। यो चाहिँ क्वेसन नम्बर 2 को थियो, जम्मा 5 नम्बर रहेछ, फिगर बनाएर जनरल डिस्क्रिप्सन गर्नुभयो भने पुगिहाल्छ होइन। ल अब क्वेसन नम्बर 3 मा which map projection system adopted in Nepal भनेको छ, एक्सप्लेन ब्रिफली प्रोजेक्सन सिस्टम भनेको छ। पहिला चाहिँ कुन प्रोजेक्सन सिस्टम नेपालले युज गरेको छ त्यसको बारेमा ब्रिफली एक्सप्लेन गर्नु भनेको रहेछ। अब यो चाहिँ प्रोजेक्सन सिस्टमको बारे भनेको के हो, कुन युज गरेको छ भनेर पनि तपाईँले किताबको कहाँनिर छ भन्दाखेरि जस्तो तपाईँहरूले चाहिँ पेज नम्बर कतिमा जानु पर्यो भन्दाखेरि चाहिँ क्वेसन नम्बर 3 को लागि चाहिँ ल तपाईँले यहाँ चाहिँ यो प्रोजेक्सन सिस्टम भनेर दिएको छ, नेपालले युज गरेको कुन चाहिँ हो त projection system use in Nepal भनेर दिएको छ। कुन प्रोजेक्सन सिस्टम युज गरेको छ एमयुटिएमको लागि है, एमयुटिएमको चाहिँ प्यारामिटरहरू यहाँ छ हो, तपाईँले कुन कुन प्रोजेक्सन सिस्टम चाहिँ युज गरेको छ भनेर यहाँ दिएको छ भने। अनि अर्को चाहिँ यो मात्रै होइन, फेरि एमयुटिएम मात्रै युज गरेको छैन हामीले चाहिँ, एमयुटिएम सँगसँगै अहिलेको प्रशासनिकमा भनेको चाहिँ कुन युज भएको छ भन्दा यो चाहिँ तपाईँहरूलाई पेज नम्बर 76 मा रहेछ। यो सँगसँगै तपाईँहरूले एमयुटिएमको बारेमा यहाँबाट सुरु गरेर यो प्यारामिटरहरूसहित लेख्नु पर्यो। एमयुटिएम चाहिँ हामीले युज गरेका छौँ भने त्यही कुराहरू रिपिट भएको छ। अर्को भनेको चाहिँ तपाईँहरूले यो मात्रै युज गरेका छैनौँ हामीले चाहिँ, हामीले यो सँगसँगै चाहिँ हामीले युटिएम प्रोजेक्सनलाई चाहिँ एमयुटिएम नयुज नगरिकन चाहिँ अहिले हाम्रो प्रशासनिक नक्सामा चाहिँ कुन युज गरेका छौँ भन्दाखेरि एलसिसी युज गरेका छौँ। यो चाहिँ अहिलेको चाहिँ प्रकाशित चाहिँ ल्याम्बर यो चाहिँ एलसिसी युज गरेका छौँ, एलसिसीको यो पारामिटर यो पनि युज गरेका छौँ। भनेपछि तपाईँहरूले चाहिँ projection system use in Nepal भन्यो भने चाहिँ टोपोग्राफिकल म्यापिङको लागि, क्याडस्ट्रल म्यापिङको लागि चाहिँ हामीले एमयुटिएम युज गरेका छौँ भनेर एमयुटिएमको यो प्रोपर्टीहरू लेख्नु पर्यो। 5 नम्बर मात्रै छ है। र अनि अर्को भनेको चाहिँ तपाईँले अर्को चाहिँ एलसिसी पनि हामीले चाहिँ हालसालै प्रकाशित गरेको चाहिँ प्रशासनिक नक्सामा युज गरेको छ भने तपाईँले चाहिँ यो पेज नम्बर 80 दिएको जसरी चाहिँ यो चाहिँ एलसिसीको पनि दुवैको बारेमा चाहिँ जोड्नु पर्यो है त। एउटा मात्रै लेखेर पाइएन। प्रशासनिकको लागि यो छ टोपोग्राफिकल, र अर्को चाहिँ तपाईँले चाहिँ क्याडस्ट्रल म्यापिङको लागि चाहिँ एमयुटिएम छ भनेर दुवैको बारेमा चाहिँ लेख्नु पर्यो। किताबको पेज नम्बर 80 दिएको छ, यसमा गएर एकचोटि दुईटामा हेर्नु होला है त। ल अब लेखिसकेको आन्सर म फेरि त्यसमा गइनँ। अर्को चाहिँ what is contouring in surveying भन्छ, explain the characteristic of the contour भन्छ। कन्टुर भनेको के हो, यसको विशेषताहरू लेख्नुहोस् भनेको रहेछ। यो पनि हाम्रो किताबमा नै भएको कुरा भयो। यो पनि जस्तै किताबमा कहाँनिर छ भन्दाखेरि चाहिँ यसोमा हेऱ्यो भने चाहिँ ए कन्टुर र यसको प्रोपर्टी भनेर यसरी किताबको चाहिँ तपाईँहरूलाई कन्टुर एन्ड क्यारेक्टरिस्टिक्स भनेर दिएको छ। पेज नम्बर 83 दिएको छ। पेज नम्बर 83 चाहिँ यो कन्टुरको बारेमा र यसको विशेषताको बारेमा यहीँ दिएको छ। तपाईँहरूलाई यही क्वेसन सोधेको है त। फिगरसहित छ, तपाईँले टाइम भयो भने फिगर बनाउने, टाइम भ्याइएन भने चाहिँ फिगर नबनाए पनि भइ नै हाल्यो होइन। ल अब What do you understand by height and distance in trigonometry? Explain the angle of elevation and angle of depression with figure भनेको छ। म्याथमेटिक्सको क्वेसन भयो तपाईँहरूलाई चाहिँ। जस्तै यो पनि तपाईँहरूलाई म्याथमेटिक्सको पनि क्वेसन किताबमा दिएको छ छन त। तपाईँले चाहिँ यसबाट जनरल चाहिँ हाइट एन्ड डिस्टेन्स ट्रिगोनोमेट्रीमा के हो यो भनेको के हो, एङ्गल अफ इलिभेसन भनेको चाहिँ र एङ्गल अफ डिप्रेसन भनेको के हो, माथितिर भयो भने होरिजेन्टल भन्दा इलिभेसन भयो, द होराइजनमा तलपट्टि भनेको त डिप्रेसन भयो। हो त्यो कुरा चाहिँ के त फिगर बनाएर डिस्क्राइब गर्नु पऱ्यो, म्याथमेटिक्सको क्वेसन भयो है त। क्वेसन नम्बर 6 मा what is the coordinate system, what kind of coordinate systems are use in mapping भनेको छ। Explain about the geographical coordinate system भनेर 3 + 3 + 4 गरेर दिएको रहेछ है त। कोअर्डिनेट सिस्टम भनेको के हो, 3 नम्बरमा कस्तो कोअर्डिनेट सिस्टमहरू युज हुन्छन् म्यापिङको लागि भनेर 3 नम्बरमा टाइप्सहरू चाहिँ। अनि त्यस पछाडि चाहिँ जियोग्राफिकल कोअर्डिनेट सिस्टमको बारेमा 4 नम्बरमा गएर 10 नम्बरमा दिएको रहेछ। यो पनि तपाईँहरूलाई coordinate system use in Nepal अथवा कोअर्डिनेट सिस्टम भनेर दिएको छ। तपाईँहरूलाई कोअर्डिनेट सिस्टमको बारेमा कतिमा छ भन्दाखेरि चाहिँ यही नजिकै नै होला। ल कोअर्डिनेट सिस्टम भनेर तपाईँहरूलाई यहाँ यसरी दिएको छ है। ए कोअर्डिनेट सिस्टम भनेको के हो, एन्सर पनि आइछ है त। कोअर्डिनेट सिस्टम भनेको के हो र कस्तो कस्तो कोअर्डिनेट सिस्टमहरू म्यापिङको लागि युज गरिन्छ, टाइप्स भइहाल्यो। अनि यो मध्ये चाहिँ अर्को चाहिँ जियोग्राफिकल कोअर्डिनेट सिस्टम भनेको के हो भनेर स्पासियल कोअर्डिनेट सिस्टमभित्र जियोग्राफिकल कोअर्डिनेट सिस्टम भनेको यो ल्याटिच्युड, लङ्गिच्युड र इलिप्सोइडल हाइटको रूपमा देखाउने सिस्टम भनेर यसरी फिगरसहित के गर्नु पर्यो त 4 नम्बर भनेपछि लङ्गिच्युड, ल्याटिच्युड, इलिभेसन सबैको बारेमा यसरी के गर्नु पर्यो त भन्नु पर्यो। पेज नम्बर 72 मा छ, यसलाई चाहिँ अगाडि 71 72 मा छ, यसलाई यसरी चाहिँ हेर्नु पर्यो है त। त्यही क्वेसन सोधेको थियो तपाईँहरूलाई सेक्सन एमा। अब सेक्सन बीमा चाहिँ के के क्वेसन सोधेको छ भन्दाखेरि क्वेसन नम्बर 7 मा सर्वेका सिद्धान्तहरू उल्लेख गर्दै कुनै दुईवटा सिद्धान्तहरूको छोटकरीमा व्याख्या गर्नुहोस् भनेर 2.5 + 2.5, पहिला पाँचवटा चाहिँ लिस्ट गर्नु पऱ्यो 2.5 मा, अनि त्यो मध्ये दुईवटालाई चाहिँ के गर्नु पऱ्यो त समरीमा डिस्क्राइब गर्नु पऱ्यो भनेको छ। यसलाई पनि तपाईँहरूलाई यहीँ किताबमा नै दिएको छ। कतिमा दिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ अगाडि नै होला। ल भनेको चाहिँ यसरी इन्ट्रोडक्ट सर्वेइङ भनेको के हो भन्ने कुरा गयो यसमा चाहिँ। अनि बेसिक प्रिन्सिपल अफ सर्वेइङ भनेर यसरी पाँचवटा चाहिँ प्रिन्सिपल अफ सर्वेइङ छन्। यसलाई चाहिँ सर टिपेर तपाईँले सबै लिस्ट मात्रै गरेर यो भयो डिस्क्राइब गरेका मध्ये कुनै दुईवटालाई के गर्नु पऱ्यो त यसलाई चाहिँ के गर्नु पऱ्यो तपाईँले डिस्क्राइब गर्नु। जस्तै हो भने त मैले यहाँ पनि सेम क्वेसन राखिदिएको रहेछु, write down the principle of survey describe one of them भनेर चाहिँ त्यहाँ टू अफ देम भनेर तपाईँले क्वेसन आयो, सेम नै क्वेसन उस्तै उस्तै क्वेसन भयो होइन। ल स्याम्पल क्वेसन पनि छ है, प्रत्येक सब टपिकको चाहिँ बटममा स्याम्पल क्वेसनहरू छ, त्यस्तै त्यस्तै नजिकबाट नै आएको छ होइन र। क्वेसन नम्बर 10 मा अब 10 मा के भनेको छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 10 मा चाहिँ define clearly terms of level line, horizontal line, mean sea level, benchmark, reduce level भनेको छ। टर्मिनोलोजी राइट सर्ट नोट्स भन्ने तरिकाले आयो। यसमा चाहिँ यो टर्म्सहरूलाई डिस्क्राइब गर्नु पर्यो। यो चाहिँ कुन कुनमा दिएको छ भन्दाखेरि हेर्नुहोस् है त। जस्तै तपाईँलाई मिन सी लेभलको बारेमा चाहिँ दुई ठाउँमा हुन्छ भनेर मैले अगाडि नै दिएको छ। मिन सी लेभलको बारेमा मैले तपाईँहरूलाई डाटममा भनेको छु। डाटम भनेको के हो, त्यसमा पनि होरिजेन्टल डाटम र भर्टिकल डाटममा चाहिँ यो मिन सी लेभल भनेको के हो, मिन सी लेभल भनेको के हो, कसरी चाहिँ गरिन्छ भनेर यसमा यति दिएको छ। राइट सर्ट नोट्समा चाहिँ तपाईँले यति भएपछि पुगिहाल्छ मिन सी लेभलको बारेमा भने। अर्को तपाईँहरूलाई चाहिँ अन्य टर्मिनोलोजीहरू सबै छ है। त्यो टर्मिनोलोजीहरू चाहिँ तपाईँहरूले हेऱ्यो भने चाहिँ जस्तै ल्यायो भने त टर्मिनोलोजीहरू कतिमा छ भन्दाखेरि चाहिँ पेज नम्बर सँगै हेर्दै जानु होला है त। ल हेर्नु त लेभलिङको चाहिँ टर्मिनोलोजी भनेर रिड्युस लेभलको बारेमा सोधेको थियो, लेभल सर्फेसको अथवा लेभल लाइनको, होरिजेन्टल लाइनको हो, बेन्चमार्कको हो, यो सबै के गर्छ त यहीँ नै दिएको छ पेज नम्बर 272 मा। तपाईँले चाहिँ मिन सी लेभलको चाहिँ अगाडि लेभलिङको दुवैतिर चाहिँ रिलेटेड टर्म हो यो चाहिँ, त्यही भएर मैले डाटामा राखेको भएर यसमा राखेको छैन, अगाडिपट्टि डाटामा चाहिँ हामीले हेऱ्यौँ होइन। यही टर्मिनोलोजीहरू तपाईँलाई राइट सर्ट नोट्स भनेर दिएको थियो है त। ल अर्को क्वेसन नम्बर 11 मा चाहिँ define source of error in levelling, how can we remove it भनेको छ। कसरी के के सोर्सबाट चाहिँ लेभलिङमा इरर आउन सक्छ, कसरी हटाउन सकिन्छ भनेर दिएको सोधेको छ। यो पनि तपाईँहरूलाई किताबमा नै छ, हुबहु एन्सर नै तपाईँहरूलाई कतिमा छ भन्दाखेरि जस्तै ल्यायो भने त लेभलिङ भन्दा पनि लेभल इन्स्ट्रुमेन्टमा छ है। तपाईँले लेभल इन्स्ट्रुमेन्टमा error in level and levelling भनेर दिएको छ। के के इररहरू छ त लेभल र लेभलिङमा आउने भनेर उही तिनवटा त त्यही त हो नि होइन र। पर्सनल, नेचुरल, इन्स्ट्रुमेन्टल भनेर यो कोलिमेसन इररको बारेमा, अनि त्यसपछि तपाईँले सबै रिटर्न लेख्नु परेन, टिप्दै मात्रै गयो भए कर्वेचर इरर, रिफ्र्याक्सन इरर लगायतका इररहरू दिएको छ। के के इररहरू हुनसक्छ भनेर यहाँ लिस्ट आउट गरेको छ। सँगसँगै मैले तपाईँहरूलाई चाहिँ अब यहाँ युट्युबमा पनि तपाईँहरूलाई यसरी नै लेभलको चाहिँ लेभलमा चाहिँ तपाईँहरूले पढ्ने बेलामा चाहिँ लेभलको चाहिँ यहाँ तपाईँले इररहरू के के हुनसक्छ भनेर यहाँ चाहिँ एररहरू दिएको, जस्तै तपाईँले हेर्नु त यहाँ एरर एन्ड करेक्सन भनेर यो चाहिँ तपाईँहरूले लेभल पार्ट 3 भनेर यहाँ पनि दिएको छ। यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ विथ एक्सप्लानेसन नै छ, तपाईँले इक्जाममा लेख्ने तरिकाले नै त्यसमा पनि हेर्न सक्नुहुन्छ है त। दुवैतिर छ यो चाहिँ।
अनि अर्को चाहिँ क्वेसन नम्बर 12मा care and maintenance of telescopic aided instrument while mapping and storing भनेको छ। तपाईँले इन्स्ट्रुमेन्टको केयर एन्ड मेन्टेनेन्स भने सबैको सिमिलर नै हुन्छ। यो पनि तपाईँहरूलाई केमा दिएको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो सबै इन्स्ट्रुमेन्टहरू केयर मेन्टेनेन्स उस्तै उस्तै हुन्छ भने तपाईँले हेर्नु त 231मा तपाईँहरू चाहिँ care and maintenance of instrument भनेर यसरी यहाँ यसरी पोइन्ट वाइज दिएको छ। यिनै कुराहरूलाई तपाईँले के गर्नु पर्छ त लिस्ट आउट गर्नु पऱ्यो है त। पेज नम्बर 217मा care and instrument of the instrument भनेर यहाँ छ। यी तपाईँले यससँग रिलेटेड क्वेसनहरू पनि यहीँ छ। तपाईँहरूलाई चाहिँ यहाँ क्वेसनहरूमा चाहिँ यी तपाईँहरूलाई विभिन्न केयर एन्ड मेन्टेनेन्सहरू सहित लगायतको अन्य क्वेसनहरू पनि यहाँ यसरी राखेको छ। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। जुन इन्स्ट्रुमेन्ट भने त्यही नै हो। अर्को चाहिँ क्वेसन नम्बर 13मा भूउपयोग ऐन 2076 अनुसार स्थानीय तहको भूउपयोग परिषदको अधिकारको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। अब भूउपयोग ऐन र नियमावलीको चाहिँ अनुसार अथवा ऐन अनुसार 76 अनुसार चाहिँ के छ त यसको चाहिँ परिषदको अधिकार भनेर यसको किताबमा नभए पनि मैले तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ किताबमा यो चाहिँ स्थानीयमा मात्रै सोधिरहने भएको, सङ्घकोमा नभएको भएर मैले तपाईँहरूलाई भूउपयोग ऐन र भूउपयोग नियमावली भनेर यहाँ तपाईँहरूलाई युट्युबमा चाहिँ छ। यसलाई विथ डिटेल एक्सप्लेनेसन दफा वाइज प्रत्येक दफा वाइज चाहिँ हामी छलफल गरेर भूउपयोग ऐन 2076, भूउपयोग नियमावली 2079 भनेर यहाँ तपाईँहरूलाई दिएको छ। यसमा मैले डिटेलली एक्सप्लेन गरेकै छु युट्युबमा, सरी यसमा चाहिँ यहाँ चाहिँ भूउपयोग ऐनमा भनेर तपाईँले यसमा डिस्क्राइब गरेको छ, प्रत्येक दफा वाइज गएर यसमा हेरेकै छ।
आउने भयो।
यसमा गएर तपाईँहरूले एकचोटि चाहिँ हेर्नु होला है त।
आवश्यक षड्यन्त्रले चाहिँ के गर्ने भयो त?
ल
डिटरमाइन।
अर्को छुट जग्गा भन्नाले क्वेसन नम्बर 14मा पुग्यौँ होइन हामी। छुट जग्गा भन्नाले के बुझिन्छ, छुट जग्गा दर्ता प्रक्रियाबारे छोटकरीमा लेख्नुहोस् भनेर 5 नम्बरमा आएको रहेछ है त। अब तपाईँहरूले चाहिँ अहिले छुट जग्गाको बारेमा पहिला पनि नभएको होइन थियो, तर यसलाई चाहिँ डिटेलली अलिकति कम्पाइल गरेर राख्ने काम चाहिँ अहिलेको चाहिँ हामीले नयाँ निर्देशिकाले गरेको छ, नयाँ निर्देशिकामा दिएको छ। यो चाहिँ मैले तपाईँहरूले किताबमा पनि छ, किताबको चाहिँ केमा छ भन्दाखेरि चाहिँ निर्देशिकाको चाहिँ कितानापीबाट आएको क्वेसन होइन, कितानापीको डिटेलमा छ है सबै कुराहरू चाहिँ। ल त जस्तो तपाईँहरूलाई छुट जग्गा दर्ता भनेर निर्देशिका 2081को चाहिँ 19 देखि सुरु छ होइन, यी सम्बन्धी कार्यविधि भनेर 19मा छ। यो सबै लेख्नु पर्दैन, जस्ट तपाईँहरूलाई कसरी लेख्ने भनेर मैले भिडियोमा भनेको छु। 20मा छ र 21मा छ, यहाँ चाहिँ अलिक डिटेलमा छ। यसलाई चाहिँ कति नम्बरमा अनि कसरी लेख्ने भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूले निर्देशिकामा चाहिँ निर्देशिकाको चाहिँ अहिले भर्खरै राखेको निर्देशिका होइन, निर्देशिकामा चाहिँ तपाईँहरूलाई छुट जग्गा दर्ता भनेर जग्गा दर्ता सम्बन्धी कार्यविधि भनेर दिएको रहेछ। दही चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ यी छुट जग्गा दर्ता सम्बन्धी कार्यविधि भनेर भाग 6मा दिएको छ निर्देशिकाको चाहिँ। यसमा मैले तपाईँहरूलाई कसरी लेख्ने भनेर चाहिँ यहाँ पनि लेखिदिएको छु, यसमा गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त। ल तपाईँहरूलाई किताब र युट्युब गएर दुइटामा गएर चाहिँ कम्प्लिट एन्सरहरू त्यसैमा छ है त। अर्को अन्तिम क्वेसन नम्बर चाहिँ, अन्तिम होइन सेकेन्ड लास्ट क्वेसन नम्बर चाहिँ what is the basic concept of surveying, discuss briefly clearly the classification of surveying in different basis भनेको छ। सर्भेइङ भनेको के हो, यसको चाहिँ डिफ्रेन्ट बेसिसमा क्लासिफिकेसन गर्नुहोस् भनेको रहेछ। जनरल क्वेसन नै तपाईँहरूलाई पनि यो पनि किताबमा नै भएको कुरा, जनरल क्वेसन नै। तपाईँहरूलाई मैले सबै क्वेसनहरू सल्भ गर्न थालेँ भने धेरै टाइम लाग्छ, अलरेडी यहाँ छ, एकचोटि तपाईँले गएर हेर्नु होला है त। सर्भेइङ भनेको के हो र यो कति प्रकारको हुन्छ भनेर चाहिँ क्लासिफिकेसन, सर्भेइङको डेफिनेसन भयो चाहिँ सुरुमा तपाईँहरूलाई पेज नम्बर 2मा नै छ यो चाहिँ। र अनि अर्को तपाईँहरूलाई क्लासिफिकेसन कतिमा छ भन्दाखेरि चाहिँ क्लासिफिकेसन भनेर हेऱ्यो भने चाहिँ तपाईँले चाहिँ हेर्नु त क्लासिफिकेसन अफ सर्भेइङ भनेर डिफ्रेन्ट बेसिसमा यसरी क्लासिफिकेसन गरेको छ। यसरी नै तपाईँले चाहिँ पोइन्ट वाइज नै यसरी लेख्न सक्नुहुन्छ है त। यहाँ पनि दिएको छ यही क्वेसन होइन, classify surveying basis of purpose, instrument, method, nature, यही त भनेको छ नि होइन। र what is surveying, A primary division भनेर यहाँ दिएको छ नि, यही क्वेसनहरू नै सिमिलर प्याटर्नमा नै क्वेसनमा छँदैछ होइन, आन्सर पनि त्यहीँ छँदैछ। ल पेज नम्बर कति थियो चाहिँ, पेज नम्बर 2 र 9मा थियो होइन। ल अब अन्तिम क्वेसन भनेको चाहिँ 16 नम्बर क्वेसनमा चाहिँ write the feature of total station, briefly explain the field procedure of topographic mapping for 2 into 2 kilometer एरियामा भनेको छ होइन। जस्तै क्वेसनले के भन्यो भन्दाखेरि 2 बाई 2को एउटा 2 किलोमिटर बाई 2 किलोमिटरको एउटा एरिया छ अरे, यसमा total station write the feature of total station भनेको छ। अनि फिल्ड प्रोसिड्योर लेख भनेको छ, कसरी चाहिँ यसलाई चाहिँ नाप नक्सा गर्ने भनेर फिल्ड प्रोसिड्योर लेख भनेको छ। यसमा तपाईँले टोटल स्टेसनको फिचरहरू के के हुन्छ भनेर तपाईँले टोटल स्टेसनबाट हेर्नु पर्यो। जस्तो तपाईँहरूले ल्यायो भने त यो चाहिँ केमा छ भन्दाखेरि चाहिँ ल्यायो भने त पेज नम्बर कतिमा जानु पर्यो भन्दाखेरि चाहिँ टोटल स्टेसनको बारेमा चाहिँ तपाईँहरूलाई यहाँ टोटल स्टेसन भनेको के हो, यसको विशेषताहरू के हुन्छ भनेर चाहिँ यहाँ दिएको छ। हेड क्वेसन चाहिँ हो, हेड क्वेसन यहाँ छ।
अब यसको युज गरेर कसरी सर्भेइङ गर्ने भनेको जनरल हामीले कन्ट्रोल सर्भेमा र डिटेल सर्भेमा पढिरहेको भएर यसमा चाहिँ डिटेलमा दिएको छैन। जस्तो तपाईँहरूले चाहिँ प्लानिङ, रेक्की, मोनुमेन्टेसन भनेर कन्ट्रोल सर्भेमा पढ्नुभयो नि, यसरी जस्तै चाहिँ यसमा गएर तपाईँहरूले चाहिँ प्लानिङ, रेक्की, मोनुमेन्टेसन भन्दा यसरी चाहिँ पढ्नुभयो भने डिटेलमा गएर चाहिँ हो। जस्तै हामीले ट्रायङ्गुलेसनमा डिटेलमा गएको छौँ होला, किताबमा ट्रायङ्गुलेसनमा छ। ट्रायङ्गुलेसनमा तपाईँले चाहिँ प्लानिङ, रेक्की, त्यो प्लानिङ पनि अफिस प्लानिङ, फिल्ड प्लानिङ भनेर प्रोसिड्योर भनेर हामीले यसरी पढ्यौँ नि, हो त्यसैमा पढेको चाहिँ यो प्रोसिड्योर नै, प्रोसिड्योर अफ ट्राभर्सिङ भन्छ। त्यसरी डिटेल सर्वेको लागि चाहिँ यसरी नै तपाईँहरूले चाहिँ यिनै स्टेप वाइज चाहिँ के गर्नु पर्यो त लेख्नु पऱ्यो। अरू के पनि होइन। 7 नम्बरमा रहेछ, फिचरलाई चाहिँ 3 नम्बरमा, पछाडिको चाहिँ डिटेललाई चाहिँ 7 नम्बर भनेर दिएको छ। यसरी चाहिँ तपाईँहरूले तिनै स्टेपहरू चाहिँ लेख्नुपर्ने हुन्थ्यो है त। ल, यो चाहिँ तपाईँहरूको कर्णालीमा सोधेको अस्ति सोधेको क्वेसनको बारेमा चाहिँ सरसर्ती हामी गयौँ। तपाईँहरूलाई अलमोस्ट क्वेसनहरू चाहिँ किताबबाट नै छ। सबैजनाले किताब हेरेको साथीहरूलाई त याद पनि भयो होला, सबैजनाको इक्जाम राम्रै भयो होला, त्यही आशा गरौँ है त।